यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद खेमजी।
विशाल भट्टराईजी, तपाईँ कता हुनुहुन्छ यतिखेर? जिल्लामा हुनुहुन्छ कि कता हुनुहुन्छ?
म अहिले खोटाङमै छु। हाम्रो खोटाङमा अलिकति ढिलै मतगणना प्रारम्भ भयो, अहिले जारी नै छ। 3वटा पालिकाको भर्खरै सकिएको छ, अब चौथो पालिकाको गन्ती सुरु भएको छ।
होइन विशाल भट्टराईजी, के छ खोटाङको अवस्था? कसले बाजी मार्छ खोटाङमा?
खोटाङमा चाहिँ अहिले हामी 600 भोटले श्रम पार्टीसँग पछाडि छौँ। श्रम संस्कृति पार्टीका उम्मेदवारले लिड गर्नुभएको छ, तर हाम्रो प्रभाव क्षेत्र अहिले पनि बाँकी नै छ। त्यसो भएको हुनाले चाहिँ हामी जित्छौँ भन्ने विश्वास चाहिँ अहिले पनि हामीसँग यथावतै छ।
होइन, तपाईँसँग मेरो योभन्दा अगाडि पनि कुरा भएको थियो होइन, नेपाली बहसमा होइन, तपाईँसँग कुराकानी हुँदै गर्दाखेरि यो निर्वाचनमा अब झापा 5 को कुरा हामीले गरेका थियौँ।
हजुर
तपाईँले भन्नुभएको थियो हाम्रा पार्टी अध्यक्षको जुनसुकै हालत पनि त्यहाँ विजयी हुन्छ, तर अहिले म तपाईँका पार्टी अध्यक्षको मत परिणाम हेर्दैछु क्या यहाँ बसेर होइन, 28,000 बालेनको हुँदै गर्दाखेरि उहाँको 9,000 पनि राम्रोसँग क्रस भएको छैन।
हजुर।
अनि के भएको यो विशाल भट्टराईजी?
यो पल्ट खास गरी जेनजीको आन्दोलन पछाडि आम जनताले नयाँ शक्तिलाई, नयाँ पार्टीलाई रोजेको देखिन्छ, नयाँ प्रतिको रुझान देखिन्छ। हरेक परिवर्तनपछि पार्टी त्यो परिवर्तनको नेतृत्वकर्ताहरूलाई मान्छेहरूले रोज्ने। 46 सालको आन्दोलनपछि काङ्ग्रेस एमालेलाई रोजे, त्यसपछि 62-63को जनआन्दोलनपछि माओवादीले 64मा एकचोटि बाजी मार्यो। अब अहिले चाहिँ खास गरी पुराना पार्टीहरूले काम गरेनन् भन्ने एउटा भाष्य खडा गरेर असाध्यै धेरै नेगेटिभिटी समाजमा फैलाएर सोसियल मिडियाको माध्यमबाट चाहिँ पुराना पार्टीहरू काम लाग्दैनन् भन्ने प्रकारको भाष्य निर्माण गरियो, जसले गर्दाखेरि अलिकति रुझान नयाँपट्टि देखियो। अर्थात् मतदाताहरू अलिकति पुरानो व्यवस्था, नेता, पार्टीप्रति फ्रस्ट्रेसन र नयाँप्रतिको आकर्षण देखिएको छ अहिलेको मतगणनाको चाहिँ रुझान हेर्दाखेरि। यद्यपि अब त्यसको परिणाम के होला, पछि उहाँहरूले कसरी अगाडि बढ्नु होला त्यो हेर्न बाँकी छ। तर जेनजी आन्दोलनको स्वामित्व लिएर त्यसको नेतृत्वकर्ता हामी हौँ भनेर मतदाताले पनि त्यसलाई चाहिँ एक किसिमले अनुमोदन गरेको जस्तो देखिन्छ अहिले हेर्दा।
होइन विशाल सर, क्या जस्तो हामी 2048 सालको कुरा गरौँ न होइन, 205वटा सिटमा चाहिँ कङ्ग्रेस पहिलो हुँदा 110 ल्याएको थियो होइन। 2051 सालको कुरा गर्दाखेरि एमाले पहिलो हुँदा 88 सिट ल्याएको थियो। 2056 सालको हेर्ने हो भने 205 सिटमा कङ्ग्रेसले 111 ल्याएको थियो। 2064मा हेर्दाखेरि 575 सिटमा माओवादीले 220 ल्याएको थियो। 2070मा आइपुग्दाखेरि 575मा कङ्ग्रेसले 198 सिट ल्याएको थियो, एमालेको 175 थियो होइन। 2074को कुरा गर्ने हो भने 275 सिटमा कङ्ग्रेसले 63 ल्याउँदै गर्दा नेकपा भएर 174 र 121 ल्याएको थियो, माओवादी केन्द्रले 53 होइन, एमाले 121 र माओवादी केन्द्रले 53 ल्याएको थियो। 79मा आउँदाखेरि चाहिँ कङ्ग्रेसले 88 89 ल्याउँदै गर्दा एमाले 79 ल्याएको थियो। यो खासै चाहिँ यो निकै ठुलो चाहिँ एउटै पार्टीलाई यति धेरै ठुलो रुझान दिएको र ड्रास्टिक चेन्ज 64मा पनि देखिएन। तर आज 82 फागुन 21मा आइपुग्दाखेरि त हेर्नुहोस् त, अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत त निश्चित नै भयो र अब चाहिँ दुई तिहाई पुग्ने सम्भावना छ भनेर प्रिडिक्सन हुँदैछ, आकलन हुँदैछ भन्दा यस्तो अभूतपूर्व नतिजाका पछाडि चाहिँ के कारण लाग्छ?
48 सालको तपाईँले सही कुरा भन्नुभयो, त्यसको विश्लेषण वास्तवमा हामीले गर्नै पनि पर्छ। 46 सालको आन्दोलन चाहिँ एउटा पार्टीको मात्रै नेतृत्वमा नभएको कारणले गर्दाखेरि चाहिँ नयाँहरू, त्यस बेलाका नयाँहरू वा आन्दोलनकारी वा परिवर्तन पक्षधरहरूको मत बाँडियो। मत बाँडिएको कारणले गर्दाखेरि चाहिँ तपाईँले काङ्ग्रेस एमाले लगायतका त्यस बेलाका आन्दोलनकारीहरूको जोड्नु भयो भने अहिलेको जस्तै देखिन्छ। तर अहिले चाहिँ यो मत धेरै बाँडिएन, एउटैमा थुप्रेको कारणले गर्दाखेरि त्यस्तो देखिएको हो। 62-63को जनआन्दोलनकै कुरो गर्दाखेरि पनि माओवादीको जनयुद्ध र शान्तिपूर्ण आन्दोलन गरेका काङ्ग्रेस एमालेहरूलाई पनि त्यतिखेर एक ठाउँ राखेर जोडेर हेर्नुभयो भने धेरै ठुलो अहिले रास्वपाले ल्याएको मतभन्दा धेरै मत यिनीहरूले ल्याएका छन्। अर्थात् त्यो बेला आन्दोलनकारीहरू धेरै सङ्ख्यामा थिए। अहिले चाहिँ यो परिवर्तनको पक्षधर भनौँ, अब परिवर्तन हो होइन त्यो पछिको कुरा हो, हेर्दै जाउँला, विश्लेषण गर्दै जाउँला। तर अहिले चाहिँ रास्वपामा देखिएको जुन छ त्यो चाहिँ त्यति अब अनपेक्षित जस्तो लागे पनि मान्छेहरूले पुराना पार्टीहरूलाई नरोजेको, पुरानो पार्टीहरूप्रति फ्रस्ट्रेसन देखाएका छन्। यद्यपि उनीहरूको सङ्गठन यथावत छ, उनीहरूको चाहिँ सम्पूर्ण संरचना यथावत छ, खालि पपुलर मत चाहिँ उता ढल्किएको देखिन्छ।
होइन, अहिलेको सम्भावना हेर्ने हो भने त सङ्गठनै भएकाहरू र लेबी तिरेका व्यक्तिहरूले पनि घन्टी छाप हाने क्या, विशालजी?
एकदमै हाने। तर एउटा कुरो के भने जसरी यो शक्ति उदाएको छ, यदि चाहिँ सानोतिनो कुराहरूमा जनताको अपार अपेक्षा चाहिँ पुरा गर्न नसक्दा फेरि सङ्गठन बेगरको शक्ति बालुवाको घर जस्तो भत्किएका पनि थुप्रै उदाहरण छन्। अब अहिले यो टिप्पणी गर्ने बेला अलि हतार होला, उहाँहरूले धेरै ठुल्ठुला कुराहरू घोषणापत्रमा ल्याउनु भएको छ, धेरै कुरा माग्नु भएको छ, धेरै कुरा भन्नुभएको छ। अब ती कुरा कति सम्भव होलान्, राष्ट्रको चाहिँ सामर्थ्य के हो, हाम्रो चाहिँ क्षमता के हो, त्यो कुरो त पछाडि देखिँदै जाला। त्यस कारणले गर्दा अहिले हतार हुन्छ टिप्पणी गर्नु। यति भनौँ, हामीले धेरै कुरामा आफूलाई चाहिँ परिमार्जित रूपान्तरित गर्नुपर्छ। जनताले अहिलेसम्म हामीले गरिरहेका कामप्रति चित्त बुझाउनु भएन वा हामीले गरेका कामहरू जनतामा चाहिँ स्थापित गर्न सकेनौँ, अथवा हामीले अझै मेहनतपूर्वक जनतालाई हामीले राम्रो गरेका थियौँ, त्यो राम्रो गरेको बुझाउन सकेनौँ, अथवा चाहिँ नि
अब कति राम्रो गर्नुहुन्छ भने क्या विशाल भट्टराईजी, 2048 सालबाट अहिले 2082 सालसम्म आएर पनि पुगेन अझ एमालेलाई।
होइन, अहिलेसम्म जे देशमा भएको छ त्यो त हामीले गरे होला नि त, कि केही पनि भएन भन्ने लाइनबाट जाने हो भने भोलि के हुन्छ तुलना गरेर हेर्ला नि त मान्छेले। 82 पछि ल 48 देखि
होइन, कुनै कालखण्डमा राम्रा काम पनि भए, 2051 सालमा राम्रा काम भए, 72 सालमा संविधान जारी भयो, राम्रै काम भयो होइन, देशमा चाहिँ लोकतन्त्र आयो, गणतन्त्र आयो, राम्रै काम भयो।
हजुर
अब यसलाई चाहिँ भजाएर कतिसम्म खाने, कतिसम्म कुशासनको चाहिँ होइन लिडरसिप भएर काम गर्ने भन्ने खालको तपाईँका पार्टी अध्यक्ष मात्र निकै ठुला आरोपहरू छन् नि त। आज आफ्नै गृह जिल्लामा आफ्नै त्यत्रो त्यो थाथलोमा कम्युनिस्टको एउटा उत्पत्ति भएको एउटा ठाउँमा हेर्नुहोस् त त्यो हार।
होइन त्यो हजुर होइन, थाथलो हो, स्वाभाविक हो, अहिले जनमत उल्टी हो। तर कुरो के हो भने यो जनमत नै अन्तिम होइन होला नि। हामीले 48 सालमा 51मा जित्दाखेरि हामीले सोचेका थियौँ यो जनमत अन्तिम होइन, यो जनमत त परिवर्तित भइरहन्छ भन्ने हो। आज हामीले देशमा चाहिँ 48 पछि ल हिसाबै गरौँ, 46 सालको आन्दोलन पछाडि देशमा जे भयो 82 सम्म, 82 फागुनसम्म, त्यस बेलाको तुलना र अब 82 फागुनबाट सुरुवात गरौँ न त, परिवर्तन के के भए भन्ने कुरा त त्यसपछि पनि त मान्छेहरूले सारा इन्डिकेटरहरू हेर्लान्, जनताले बुझ्लान्। त्यसकारण कुरो के भने अरूलाई गाली गरेर, अरूलाई नराम्रो देखाएर, अरूले केही गरेनन् भन्ने भाष्य खडा गरेर अरूले गरेका सबै कामहरू चाहिँ बेठिकै थिए भन्ने प्रकारको नेगेटिभिटी सिर्जना गरेर त्यसबाट चाहिँ आर्जन गरेको जनमत कति टिक्छ यो कुरो पछि समयले देखाउँछ। यति मात्रै म के भन्छु भने केही हामीले सच्याउनु पर्ने आफ्ना कुराहरू छन्, त्यसलाई हामी सच्याउँछौँ, केही हामी परिमार्जित हुन्छौँ, हामीले आफूलाई आफूलाई रूपान्तरण पनि गर्छौँ, यसबाट हामी सीमावलोकन गर्छौँ, किन जनमत हाम्रो पक्षमा आउन सकेन, अपेक्षाकृत किन हुन सकेन, यसको सीमावलोकन अवश्य गर्छौँ हामी।
यस्तो हुन्छ भन्ने कुरा पनि त थाहा थियो रे होइन, प्रि एजम्पसन पनि थियो नेकपा एमालेलाई, यस्तै हुन्छ भन्ने त थाहा थियो होइन अलिअलि त।
तपाईँले हेर्नुभयो भने जस्तो होइन, अलिअलि हामीले पूर्वानुमान गरेका थियौँ, तर यति धेरै हुन्छ भन्ने चाहिँ थिएन। तर केही न केही नयाँपट्टिकै रुझान छ जनमतको भन्ने कुरा त चुनाव प्रचार अभियानका क्रममा हामीले अनुभूति गरेकै थियौँ, तर यति मात्रामा आउला भन्ने हामीलाई लागिरहेको थिएन नि, अवश्य थिएन, कसैलाई पनि थिएन। कतिपय साथीहरूले बहुमत ल्याउँछ भन्ने सम्मको कुरा गर्नुभएको थियो, तर त्यो देखिएको थिएन। अच्छा, जे होस्, नयाँपट्टिको रुझान छ, जनमत देखिएको छ, तर सबै नयाँ राम्रो र पुरानो सबै खराब भन्ने खालको कुनै त्यो संसारको कुनै सिद्धान्त होइन। त्यसले पछि बिस्तारी चाहिँ अब आफ्नो काम देखाउँदै गएपछि आफ्ना निर्णयहरू, आफ्ना कामहरू चाहिँ जनताका बिचमा राख्दै गइसकेपछि हेरिरहनु होला तपाईँले, धेरै समय लाग्दैन, तपाईँसँग फेरि हामी कुराकानी गर्न सक्छौँ।
होइन, हामी त कुराकानी गरौँला होइन, हामी खबरदारी गरौँला सञ्चार माध्यमबाट होइन।
आज हाम्रो देशको तपाईँले भन्नुभयो हाम्रो अध्यक्षहरू विवादित अथवा आलोचना मुक्त हुनुहुन्न भनेर, उहाँहरू आलोचना मुक्त हुनुहुन्छ र उहाँहरू निर्विवाद हुनुहुन्छ र चुनाव जित्दैमा निर्विवाद, चुनाव जित्दैमा धेरै राम्रो भन्ने कुरा त हुन्न होला। यत्रा यत्रा ठुला चाहिँ केसहरू छन्, भोलि उहाँहरूको बारेमा छलफल होला।
होइन, अब त यो देशमा रहेका पुराना पुराना धेरै भ्रष्टाचारका फाइलहरू खुल्नेछन् होइन। भ्रष्टाचारका फाइलमा चाहिँ संलग्न भएकाहरूको बास त अब जेलतिर हुनेछ, कतिपयका त धेरै ठुला फाइलहरू पनि छन्, काण्डै काण्डहरू छन् भन्ने छ क्या राजसभाको एउटा मेन सिद्धान्त मोटो।
हजुर, ठिक छ। यस्तो हो, यदि आग्रह पूर्वाग्रह बिना कसैलाई प्रतिशोध नलिकन त्यो चाहिँ पहिल्यैको योजना बनाएर फलानालाई चाहिँ थुन्छु नै भनेर अब त्यो प्रयास गरियो भने त्यो हामीलाई स्वीकार्य हुँदैन। तर यदि निष्पक्ष रूपमा छानबिन गरिन्छ, आफ्नाबाट पनि सुरु गरिन्छ, सबैको हेरिन्छ भने केही छैन। त्यसबाट जनताले यदि चाहिँ गलत साबित गर्छन्, अदालतले गलत साबित गर्छ भने त्यो कुरा हामी स्वीकार गर्न तयार हुन्छौँ। तर प्रतिशोध साध्ने गरी, अरूलाई दुःख दिने गरी चुनाव जितियो भनेर त्यो उन्मादले चाहिँ यदि त्यस खालका दम्बहरू देखाउन थालियो भने हामी पनि चुपचाप बस्दैनौँ। तर एउटा कुरो के हो त भने हाम्रो देशमा अनियमितता गर्ने, भ्रष्टाचार गर्ने कुरा रोकिनुपर्छ, त्यो कुरामा हाम्रो कुनै पनि विमति हुँदैन। तर यत्रो ठुलो सहकारीको चाहिँ केसहरू छन् कि उहाँहरू तयार हुनुहुन्छ निक्षेपकर्ताहरूको पैसा फिर्ता गर्नका लागि? कहाँबाट ल्याएर फिर्ता गर्नुहुन्छ? गोर्खा मिडिया नेटवर्कमा गएको अरबौं पैसा देशका 5वटा सहकारीबाट ल्याएको छ त्यो पैसा। ठिक छ, त्यो पैसा त कुनै न कुनै दिन चाहिँ निक्षेपकर्ताहरू बचतकर्ताहरूको फिर्ता त गर्नु पर्ला, कहाँबाट ल्याएर फिर्ता गर्ने हो? त्यो कुरा हामी समयक्रममा हेर्छौँ नि त। अर्कालाई भ्रष्टाचार गरे या गरे त्यहाँ गरे भन्नु एउटा कुरा हो, प्रमाणित गर्नु अर्को कुरा हो। नाराबाजी एउटा कुरा हो, यथार्थ अर्कै कुरा हो। भोलि प्रमाणित उहाँहरूको पार्टीले गरेर हुन्न होला, उहाँको नेता विशेषले गरेर हुन्न होला, अदालतले गर्नु पर्ला। अदालतले गरेछ भने त हामी स्वागत गर्छौँ। हरेकको बारेमा छानबिन होस् न, हाम्रो मात्रै किन, सबैको छानबिन होस्।
अब यो विशालजी, यो नतिजा कस्तो रहेछ भने यतिखेर रास्वपा 117 सिटमा अगाडि रहेछ होइन, उसले त अब कति त विजय हासिल गरिसकेको छ।
हजुर,
कङ्ग्रेस 14मा रहेछ, एमाले 11मा रहेछ, नेकपा 12 सिट रहेछ, श्रम संस्कृति 6 सिट अगाडि, राप्रपा 1 रहेछ, स्वतन्त्र 1 रहेछ। अब यसो हेर्दाखेरि 117 सिटमा अग्रता भनेको अब कतिपय ठाउँमा त काउन्टिङ हुन बाँकी नै छ। हेर्दै गर्दा प्रत्यक्षमै 120-25 जति ल्याउने र त्यसपछि समानुपातिकमा पनि 60 लाख कटाउने भन्ने उहाँहरूको दावाले त दुई तिहाई नजिक त पुर्याउँदैन कतै रास्वपालाई।
अनि ठिक छ, पुर्यायो भने पनि त्यो बाकसमै छ, केही छैन। अब त्यो त एक किसिमको पूर्व अनुमान मात्रै हो, जे आउला त्यो कुरा केही छैन। रुझान त उहाँहरूको पक्षमा देखियो, मैले भनिहालेँ, तर उहाँहरूको बहुमत आउने कुरा स्पष्टै सङ्केत देखिएको छ र आएको राम्रो पनि हो, किनभने 5 वर्ष सरकार भयो भने राम्रो हुन्छ। झ्याङझ्याङ हुने, आज एउटा भोलि एउटा हुने, विभिन्न प्रकारका चाहिँ नि असैद्धान्तिक गठबन्धनहरू हुने, जसले गर्दाखेरि चाहिँ सधैँ हामी कुर्सीको गोलचक्करमा चाहिँ घुमिरहने म्युजिकल चेयर जस्तो, त्योभन्दा यो राम्रो हो।
तर प्रचण्डजी त फेरि संसद प्रवेश गरिसक्नु भयो नि त, प्रचण्डजी त फेरि संसद प्रवेश गरिसक्नु भयो नि त विशालजी।
होइन, ठिक छ नि, प्रचण्ड प्रवेश गरे पनि त बहुमत एउटाको भइसकेपछि त उहाँका हिजो अस्तिका चाहिँ यति सिटका हाम्रा चाहिँ खेलहरू, हामी चाहिँ म्याजिक नम्बर म्याजिक सिट भन्नुहुन्थ्यो, त्यो त खेल त सकियो त उहाँको।
म्याजिक बन्द हुन्छ होइन अब।
अब त्यो चाहिँ के अर्थ हुन्छ र एउटाको बहुमत आइसकेपछि नआउँदा खेल्ने हो। खेलाडीहरूको अब काम चाहिँ मैदानमा देखिँदैन। अब हामीले नेकपा एमालेको हकमा भन्नुहुन्छ भने हामी अब नयाँ ढङ्गले नयाँ तरिकाले आफूलाई व्यवस्थित गर्दै गाउँदेखि केन्द्रसम्म व्यवस्थित गर्दै अगाडि बढ्छौँ। एउटा निर्वाचनको परिणाम राजनीतिक इतिहासमा अन्तिम यही सकियो अब भन्ने कुरा हुने भए त सायद चाहिँ नि पञ्चायत पनि लामै समय जान्थ्यो। घामजुन रहेसम्म राजा राख्छौँ भनेर पञ्चायतकाले भन्थे नै। काङ्ग्रेसले 48 सालमा जित्दाखेरि पनि कम्युनिस्टहरू अब सकिए, कहीँ भेटिँदैन, दिउँसै लालटिन बालेर खोज्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब त्यो त समयक्रममा चाहिँ हामीलाई भन्दै आएकै हुन् मान्छेहरूले।
अब तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ आएर राजीनामा दिनुहुन्छ होइन?
होइन, अब काठमाडौँमै हुनुहुन्छ, अब काठमाडौँ आएर या कहाँ गएर राजीनामा दिने भन्ने कुरा अहिले प्रारम्भिक चरणमा यो कुनै टिप्पणी गर्नु उचित नहोला।
होइन, सुरेन्द्र पाण्डेजीले अस्ति भन्नुभएको छ क्या मलाई चाहिँ, अब उहाँले चाहिँ आफै पराजित हुने स्थिति आयो भने त राजीनामा दिनुपर्छ, त्यसको विकल्प रहँदैन एमालेमा भन्नुभएको छ क्या।
हामी छलफल गर्छौँ। होइन, हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। अहिले हतारमा निर्णय गर्नु पनि हुँदैन। अब परिणाम आइसकोस्, त्यसपछि चाहिँ नि पार्टीको नेताहरूको बिचमा छलफल हुन्छ, कुराकानी हुन्छ, अनि एउटा निष्कर्षमा पुगिएला।
तर राजीनामा दिनु अहिलेको उत्तम विकल्प हुन सक्छ होइन केपी शर्मा ओलीजीले?
होइन, अहिले त्यो बारेमा मेरो खास केही टिप्पणी छैन। राजीनामा वा अहिले त्यो दिइहाल्ने बोलिहाल्ने बेला पनि भएको छैन। परिणाम आओस् देशव्यापी रूपमा, त्यसपछि हाम्रो पोजिसन के हुन्छ हेरौँ, त्यसपछि अनि छलफल गरौँला। राजीनामाले मात्रै समाधान दिने पनि होइन, राजीनामा दिँदैमा चुड्कीका भरमा पार्टी राम्रो हुने पनि छैन। राजीनामा नदिएर बसिरहँदाखेरि पनि हामीले राम्रो गर्छौँ म भन्न सक्दिनँ। त्यो बिचको हामी केही उपायहरू खोज्छौँ र पार्टीलाई व्यवस्थित गर्दै कुनै न कुनै निर्णय लिएर नेकपा एमालेलाई फेरि जनताका बिचमा स्थापित गर्छौँ। पहिला पनि कुनै बेला हाम्रो 64 सालमा हामी कमजोर भएर देखिएकै हौँ। 64मा चाहिँ नै हामीले जम्मा 23 सिट जितेको, त्यसपछि फेरि चाहिँ हामी 70मा पुग्दा नपुग्दै एउटा चाहिँ बलियो पार्टीको रूपमा उदायो एमाले। त्यसकारण यस्ता निर्वाचन परिणामहरू अस्थायी हुन्, यी सधैँ चाहिँ यत्तिकै रहिरहन्छ भन्ने कसैले पनि कल्पना नगरे हुन्छ। नेकपा एमाले आफ्नो सिद्धान्तको विचारको जगबाट फेरि अगाडि आउँछ।
तर एउटा कुरा चाहिँ परिवर्तन भएको छ क्या विशाल भट्टराईजी, अब एउटा कुरा परिवर्तन भएको छ। हिजो अब सामाजिक सञ्जालको त्यस्तो बढ्दो प्रभाव थिएन होइन, प्रविधि थिएन, जनतालाई जे भने पनि आश्वासन दिन सकिन्थ्यो, कामै नगरे नि हुन्थ्यो। तर अहिले त अब बोलेका कुराहरू अर्को वर्ष चुनावमा फेरि बाहिर ल्याइन्छन्, त्यसपछि चाहिँ जनताको मनै परिवर्तन हुन्छ, मतै परिवर्तन हुन्छ। अब त एकदमै ध्यान दिनुपर्ने छ क्या, यो चाहिँ प्रगति भएको छ अहिले होइन?
त्यो कुरो त एकदमै राम्रो हो र जसरी चाहिँ नि सोसियल मिडियाबाटै अरूलाई गलत साबित गरेर चाहिँ आफू राम्रो देखिन परीक्षण नभइसकेका शक्तिले त्यो मौका पाउनुभयो। संसारमा जहाँ पनि त्यही हुन्छ, परीक्षणमा नगएको शक्तिले म राम्रो गर्छु भन्न पाउँछ र मान्छेहरूले पनि एकचोटि मौका दिन्छन्। तर तपाईँले भने जस्तो सोसियल मिडियाको प्रभावको कुरो त र यसको असरको कुरो त नेकपा एमालेलाई वा पुराना पार्टीलाई मात्रै लागू हुँदैन, त्यो त अरूलाई पनि लागू हुन्छ। सबभन्दा धेरै आश्वासन बाँडेर, सबभन्दा धेरै अपेक्षा सिर्जना गरेर, सबभन्दा धेरै जनताका बीचमा आकांक्षाहरू सृष्टि गरेर त्यसको बैठान गर्न नसक्नेहरूको पनि त त्यही हालत होला नि। त्यस कारणले गर्दा जसरी उदाउनु भयो उहाँहरू त्यही रूपमा त्यसलाई चाहिँ जोगाइराख्ने कुरा त उहाँहरूका लागि फलामको चिउरा भन्दा पनि कठिन छ जस्तो लाग्छ मलाई।
हस् विशाल भट्टराईजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।